हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ काकाओ पे भन्ने एप्लिकेसनको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। काकाओ पे भनेको के हो, काकाओ पेको प्रयोग हामीले कसरी गर्न सकिन्छ, कहाँ कहाँ गर्न सकिन्छ, अनि काकाओ पेको एकाउन्ट हामीले कसरी बनाउने, अनि त्यसपछि हाम्रो काकाओ पेको एकाउन्टमा डिपोजिट कसरी गर्ने, हाम्रो काकाओ पेको वालेटमा हामीले पैसा चाहिँ कसरी ट्रान्सफर गर्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहनेछ। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। सबैभन्दा पहिला बुझौँ काकाओ पे भनेको के हो भनेर। काकाओ पे भनेको चाहिँ एउटा डिजिटल वालेट हो। हजुरहरूले नेपालमा पनि सुन्नुभएको होला ई सेवा, खल्ती अनि त्यसपछि आइएमए पे जस्तो वालेटहरू चाहिँ नेपालमा पनि हुने गर्छन्। हामीले हरेक ठाउँमा चाहिँ हाम्रो कार्ड लिएर चाहिँ नगएको हुन सक्छौँ अनि त्यसपछि कहिले कहिले चाहिँ हामीले कार्ड लान भुलेको पनि हुन सक्छौँ। यस्तो अवस्थामा हाम्रो मोबाइलबाटै हरेक कारोबारलाई चाहिँ हामीले मिलाउन सकिने एउटा डिजिटल वालेट हो काकाओ पे भनेको चाहिँ। हामीले काकाओ पेबाट सामान किन्दाखेरि नर्मल कार्डले किन्नुभन्दा चाहिँ अलिकति डिस्काउन्ट पनि पाउने गर्छौँ अनि ठाउँको ठाउँ तुरुन्तै हामीले पेमेन्ट गर्न पनि सकिने अनि कार्डबाट नहुने कारोबारहरू जस्तै होटल बुक गर्ने अनि त्यसपछि चाहिँ टिकटहरू काट्ने जस्तो कामहरूलाई पनि हामीले काकाओ पेको माध्यमबाट चाहिँ पुरा गर्न सक्छौँ। ओके, यो त भयो काकाओ पेको परिचय अनि त्यसपछि यसका फाइदाहरू। अब चाहिँ हामीले काकाओ पेको एप्लिकेसन डाउनलोड गरेर यसको आइडी कसरी बनाउने अनि यसमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ कसरी लिङ्क गर्ने अनि काकाओ पेको वालेटमा चाहिँ रिचार्ज कसरी गर्ने भन्ने विषयमा चाहिँ जानकारी लिनेछौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले प्ले स्टोर अर्थात् एप स्टोरमा गएर काकाओ पे भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, प्ले स्टोर अर्थात् एप स्टोरमा गएर काकाओ पे भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने कोरियनमा काकाओ पे भनेर लेखेको एउटा एप्लिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। ओके, हाम्रो एप्लिकेसन पनि डाउनलोड भइसकेको छ। यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ। ओके, ओपन गर्ने बित्तिकै यहाँ तलपट्टि हेर्नुभयो भने काकाओ लगइन भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो काकाओ पे हाम्रो काकाओ एकाउन्टसँग चाहिँ लिङ्क हुने गर्छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले आफ्नो काकाओमा आफ्नो काकाओ पेलाई चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। ओके, काकाओ लगइनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार अलो don't अलो गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ Kakao Pay wants to open Kakao Talk भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, ओपनमा क्लिक गर्ने बित्तिकै यहाँ माथिपट्टि हेर्नुभयो भने एक्सेप्ट अल भन्ने एउटा अप्सन छ। यसलाई चाहिँ चेक लगाएर तलपट्टि रहेको एक्सेप्ट एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने तलपट्टि ख्यसोक हागी भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, ख्यसोक हागीमा क्लिक गर्ने बित्तिकै यहाँ इरुम भनेर भनेको छ। यहाँ चाहिँ हामीले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुपर्ने हुन्छ। ओके, नाम राखिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि यहाँ छुमिन थुङ्रोक पनो भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो आइडी कार्डको नम्बर राख्नुपर्ने हुन्छ। अगाडिको राखिसकेपछि पछाडिको चाहिँ एउटा मात्रै राखे हुन्छ है त। ओके, हाम्रो आइडी कार्डको नम्बर राखिसकेपछि यहाँनिर हेर्नुभयो भने थोङसिनसारुल सन्थेके चुसेहो भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो सिम कुन चाहिँ टेलिकमको हो भनेर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले मासिक रिचार्ज गरेर चलाउने सिम हो भने चाहिँ डाइरेक्ट टेलिकम टच गर्नुहोला। इफ हजुरहरूले मासिक पैसा काट्ने सिम चलाउनु भएको छ, लाइन फोन चलाउनु भएको छ भने चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन हो त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ एलजीयु प्लसको लाइन फोन भएको भएर मैले चाहिँ एलजीयु प्लस आल्तुल फोन भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर राख्न भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ।
ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको इन्जुङ हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। इन्जुङ हागीमा क्लिक गर्ने बित्तिकै तलपट्टि हेर्नुभयो भने एउटा चेक लगाउने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ चेक लगाएर तलपट्टि रहेको मोदु थोमुई हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर इन्जुङ बनो भनेर भनेको छ। अब हाम्रो सिममा चाहिँ 6वटा नम्बर आउन सक्छ, त्यो नम्बर चाहिँ हामीले यहाँ राख्नेछौँ। मेरो सिममा चाहिँ आइ पनि सक्यो। यसरी राखिसकेपछि अटोमेटिक हाम्रो प्रोसेस भएर यहाँनिर हेर्नुभयो भने चाहिँ अर्को पेजमा गएको छ। अब चाहिँ हामीले माथिपट्टि रहेको छन्छे थोङुई भन्ने अप्सनमा चेक लगाएर तलपट्टि रहेको थोङुई हागी भन्ने अप्सनमा क्लिक गर्नेछौँ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि हाम्रो जन्म डेट अनि हाम्रो फोन नम्बर सबै अपडेट भएर आएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने इमेल भनेर लेखेको छ। यहाँ चाहिँ हामीले हाम्रो इमेललाई चाहिँ राख्नुपर्ने हुन्छ। ओके, आफ्नो इमेल राखिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउममा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई हाम्रो छुसो राख्न भनेको छ। यहाँ चाहिँ हजुरहरू जहाँ बस्नुहुन्छ त्यो ठाउँको चाहिँ छुसो राख्नुहोला। इफ हजुरहरू बाहिर रुम लिएर बस्नुहुन्छ भने चाहिँ रुमको छुसो, नत्र कम्पनीको खिसुक्साको छुसो चाहिँ हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। ओके, आफ्नो छुसो राखिसकेपछि माथिपट्टि रहेको सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ हजुरहरूले राखेको छुसो अनुसार एड्रेस चाहिँ यहाँ अपडेट भएर आउँछ। इफ मिलेको छ भने चाहिँ त्यो अप्सनलाई चाहिँ त्यो एड्रेसलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ साङ्से छुसो भनेर भनेको छ। यो भनेको चाहिँ हजुरहरू बाहिर रुम लिएर बस्नु भएको छ भने रुमको नम्बर जस्तै फेक ई हो, फेक इल हो भनेर भनेको हुन्छ, इलदोङ इदोङ भनेर भनेको हुन्छ। त्यस्तो खालको साङ्से छुसोलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ कम्पनीको नाम राख्दा पनि भयो, if update छैन भने चाहिँ, नत्र नराख्दा पनि हुन्छ। ओके, यहाँनिर गएर हजुरहरूले चाहिँ आफ्नो साङ्से छुसोलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि तलपट्टि रहेको ह्वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने तलपट्टि चेक लगाउने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। यति गरिसकेपछि तलपट्टि रहेको ह्वागिन हागी भन्ने एउटा अप्सन छ, त्यो अप्सनलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, ह्वागिन हागीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ छिगप खुबुनुल सन्तेके चुसियो भनेर भनेको छ। हामीले कस्तो काम गर्छौँ, के काम गर्छौँ त्यसलाई चाहिँ सेलेक्ट गर्न भनेको छ। हजुरहरूले चाहिँ आफ्नो कामको प्रकार अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ माथिपट्टि रहेको छिकचाङ इन खोङमुवन भन्ने अप्सनमा चाहिँ चेक लगाएँ। यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ खुल्लोमित यनगुम सोदुक भनेर अपडेट भएको छ। अनि यसको तल चाहिँ खुप्यमित सेङवाल फी भनेर अपडेट भएको छ। अब चाहिँ हामीले लास्टमा रहेको छिकचाङम्यङ भन्ने ठाउँमा चाहिँ हाम्रो कम्पनीको नाम राख्नुपर्ने हुन्छ। ओके, यसरी कम्पनीको नाम राखेर सर्च गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ धेरै सेम नामको कम्पनीहरू चाहिँ देखाएको छ। हजुरहरूले चाहिँ आफ्नो एड्रेस अनुसार मिल्ने हजुरहरूको कम्पनी जुन हो त्यसलाई चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। मेरो कम्पनीको नामबाट पनि धेरै कम्पनीहरू दर्ता भएको रहेछ, त्यसैले यहाँ चाहिँ धेरै नामहरू चाहिँ अपडेट भएर आएको छ। अब यहाँबाट चाहिँ हामीले जुन कम्पनी हाम्रो हो त्यो कम्पनीलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउममा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने प्रिपेयर your ID card भनेर भनेको छ। अब चाहिँ हामीले हाम्रो आइडी कार्ड चाहिँ रेडी गर्नुपर्ने हुन्छ। यो तलपट्टि रहेको सुट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ हामीलाई हाम्रो आइडी कार्डको फोटो खिच्ने एउटा अप्सन आउँछ। त्यहाँ चाहिँ हामीले आइडी कार्डलाई यो पहेँलो सर्कलभित्र ट्याक्क मिलाएर देखायौँ भने चाहिँ अटोमेटिक फोटो क्लिक हुनेछ। ओके, अब चाहिँ हामीले यो तलपट्टि रहेको सुट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, सुटमा क्लिक गर्ने बित्तिकै तलपट्टि हेर्नुभयो भने ओइगुगिन सिनबुन्जुङमित अलगुल हुवागिन याक्कोन भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले चेक लगाएर तलपट्टि रहेको मोदु थोङुई हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ काकाओलाई हाम्रो क्यामेरा ओपन गर्नको लागि एसेस दिनुहुन्छ कि नै भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले अलो गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो आइडी कार्डको फोटो खिच्नको लागि चाहिँ हाम्रो क्यामेरा ओपन भइसकेको छ। अब चाहिँ हामीले यहाँ हाम्रो आइडी कार्डलाई राख्नेछौँ। ओके, आइडी कार्ड राख्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई चाहिँ सिरियल नम्बर भनेर भनेको छ। अब चाहिँ हामीले हाम्रो आइडी कार्डको पछाडि रहेको इल्यक बनो भन्ने एउटा नम्बर छ, त्यो नम्बरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके, हाम्रो सिरियल नम्बर राखिसकेपछि तलपट्टि रहेको अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर चेकिङ your ID भनेर भनेको छ। अब हाम्रो आइडी कम्प्लिट भइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फेस भेरिफिकेसन बिगेन्स भनेर भनेको छ। यहाँ हामीले क्लिक गरिसकेपछि चाहिँ हाम्रो फेसलाई रिड गरेर हाम्रो एप्लिकेसनलाई चाहिँ सुरक्षित गराउनेछ। ओके, तलपट्टि रहेको गेट स्टार्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो फेस भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ। इफ हजुरहरूको मोबाइलले फेस लक सपोर्ट गर्दैन भने चाहिँ हजुरहरूलाई चाहिँ फिङ्गर प्रिन्टको लागि अप्सन पनि माग्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ नझुक्किनु होला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ अब चाहिँ हामीलाई एउटा फिमेल बनो बनाउन भनेको छ। यहाँ चाहिँ हामीले 6वटा अङ्कको एउटा फिमेल बनो चाहिँ बनाउनु पर्ने हुन्छ। अबदेखि हामीले काकाओपेको प्रयोग गर्दाखेरि चाहिँ यो फिमेल बनो राखेर चाहिँ हामीले काकाओपेको एप्लिकेसनलाई चाहिँ अन गर्न सक्छौँ। त्यसैले आफूलाई याद हुने खालको फिमेल बनो चाहिँ राख्नु होला 6वटा अङ्कको। ओके, एकचोटि हामीले फिमेल बनो राखिसकेपछि फेरि एकचोटि हामीलाई कन्फर्म गर्न भनेको छ। सेम फिमेल बनो फेरि एकचोटि राख्नु होला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई फेस आइडीको लागि चाहिँ अलो गर्नुहुन्छ त भनेर भनेको छ। यसमा हजुरहरूले अलो गर्नुभयो भने चाहिँ अबदेखि काकाओपेको एप्लिकेसन अन गर्दाखेरि चाहिँ हजुरहरूको फेस लकले ओपन हुनेछ। अनि त्यसपछि हजुरहरूको मोबाइलमा चाहिँ फेस लक सपोर्ट गर्दैन भने चाहिँ यहाँनिर फिङ्गर प्रिन्टको लागि अप्सन आउन पनि सक्छ, त्यसैले नझुक्किनु होला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई एउटा कार्ड दर्ता गर्नको लागि अप्सन पनि आएको छ। इफ हजुरहरूले काकाओपेको कार्ड निकाल्न चाहनुहुन्छ भने चाहिँ यो तलपट्टि रहेको ख्यासोक हागी भन्ने अप्सनमा क्लिक गरेर प्रोसेस गर्न सक्नुहुन्छ। If card use गर्न चाहनुहुन्न भने चाहिँ तलपट्टि रहेको थात्की भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थात्कीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई लोकेसन ट्र्याक गर्नको लागि चाहिँ एउटा अप्सन सोधेको छ। यसलाई चाहिँ हजुरहरूले आवश्यकता अनुसार अलो don't अलो गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हाम्रो काकाओपेको आइडी हामीले बनाइसकेको छौँ। अब चाहिँ हामीले यहाँबाट चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ हाम्रो ब्याङ्क एकाउन्टलाई चाहिँ यहाँ लिङ्क गर्नुपर्ने हुन्छ। अनि ब्याङ्क एकाउन्टलाई लिङ्क गरिसकेपछि चाहिँ हजुरहरूले काकाओपेको वालेटमा चाहिँ पैसा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ भने अटोमेटिक रूपमा थोरै पैसा हुँदाखेरि चाहिँ अटोमेटिक रूपमा चाहिँ लोड गर्ने बनाउन पनि सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीले आवश्यक पर्दा कतै जाँदाखेरि कार्ड नलिगयौँ या कुनै ठाउँमा कार्ड चलेन भने चाहिँ तुरुन्तै काकाओपेको माध्यमबाट चाहिँ पेमेन्ट गर्न सकिन्छ। यसको लागि चाहिँ माथिपट्टि रहेको तीनवटा डटमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै फेरि माथिपट्टि हेर्नुभयो भने चाहिँ राइट साइडमा सल्चङ भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी सल्चङमा क्लिक गर्ने बित्तिकै तलपट्टि जानुभयो भने चाहिँ छुङजन खेजुवा ख्वाल्ली भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सिपो छो माने खेजुवा यङ्गेल हागी भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ हामीले आवश्यक परेको एउटा मात्रै ब्याङ्क एकाउन्टलाई लिङ्क गर्ने भनेको छ भने तलपट्टि चाहिँ हाम्रो खाताहरूलाई चाहिँ खोजेर लिङ्क गर्ने भनेको छ। हजुरहरूको चाहिँ एक वा त्योभन्दा माथि धेरै खेजुवा बनोहरू छ, धेरै ब्याङ्कहरू छ भने चाहिँ एकैचोटि तलको अप्सनमा गएर चाहिँ सबै ब्याङ्कलाई लिङ्क गर्न सक्नुहुन्छ। इफ हजुरहरूले एउटा मात्रै खाता चलाउनुहुन्छ, एउटा मात्रै ब्याङ्क युज गर्नुहुन्छ अनि आफूले चलाउने ब्याङ्कलाई मात्रै यहाँ जोइन गराउन, लिङ्क गराउन चाहनुहुन्छ भने चाहिँ माथिपट्टि रहेको फिरोहान हानामान यङ्गेल हाल्लेयो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने माथिपट्टि उन्यङ भन्ने एउटा अप्सन दिएको छ। यहाँ चाहिँ गएर हजुरहरूले कुन ब्याङ्क चलाउनुहुन्छ त्यो ब्याङ्क चाहिँ सेलेक्ट गर्नुहोला।
ब्याङ्क सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ खेजुवा बनो भनेर भनेको छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बरलाई चाहिँ राख्न सक्नुहुन्छ। ओके, एकाउन्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई तीनवटा अङ्क चाहिँ यहाँ राख्न भनेको छ। अब चाहिँ हजुरहरूले आफ्नो मोबाइल ब्याङ्किङ अन गर्नुभयो भने चाहिँ त्यहाँनिर काकाओ अनि त्यसपछि त्यसको पछाडि तीनवटा नम्बर भएको एउटा ब्याङ्कको नामबाट चाहिँ एकाउन्ट गएको हुन्छ। त्यो काकाओ पछिको तीनवटा नम्बर हजुरहरूले हेरेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके, काकाओको पछाडि लेखेको तीनवटा नम्बरलाई चाहिँ हजुरहरूले यहाँ राखिसकेपछि तलपट्टि रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ काकाओ इन्जुङ भनेर भनेको छ। अब चाहिँ हामीले हाम्रो काकाओलाई चाहिँ इन्जुङ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तलपट्टि रहेको इन्जुङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, इन्जुङ हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै दुईवटा चेक लगाउने ठाउँ यहाँ दिएको छ। यो दुईवटा अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गरेर तलपट्टि रहेको ह्वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ यल्गी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यल्गीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ KakaoPay wants to open KakaoTalk भनेर भनेको छ। ओपनमा क्लिक गर्नुहोला। ओके, ओपनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ काकाओ टकमा चाहिँ हाम्रो एउटा काकाओ पेबाट चाहिँ एउटा एसएमएस आएको छ। अब चाहिँ हामीले तलपट्टि रहेको दुईवटा अप्सनमा चेक लगाएर लास्टमा रहेको कन्फर्म साइनिङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ कम्प्लिट भनेर लेखेको छ। अब चाहिँ हजुरहरूले तलपट्टि रहेको ओके भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ इन्चुङ वाल्यो भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। इफ हजुरहरूको खाता नम्बर मिलेको छैन भने चाहिँ माथिपट्टि गएर फेनग्याङ भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले परिवर्तन गर्नु पनि सक्नुहुन्छ। सबै ठिक छ भने तलपट्टि रहेको इन्जुङ वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, इन्जुङ वाल्योमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने चाहिँ खेचुवा यङ्गेली वाल्यो थेसयो भनेर लेखेको छ। अब चाहिँ हामीले तलपट्टि रहेको ह्वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्छौँ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले पोइन्ट पाउन सकिन्छ भनेर भनेको छ। इफ हजुरहरूले यो पोइन्ट फात्की भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ थोरै गिफ्टहरू पनि हजुरहरूलाई दिने गर्छ। इफ लिने इच्छा छैन भने चाहिँ तलपट्टि रहेको थात्की भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। ओके, थात्कीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ हाम्रो काकाओ पेमा चाहिँ लिङ्क भइसकेको छ। अब हामीले हाम्रो काकाओ पेको वालेटमा रिचार्ज गर्नु पर्यो भने चाहिँ यही ब्याङ्क एकाउन्टबाट चाहिँ हामीले पैसा रिचार्ज गर्न पनि सक्छौँ। यति गरिसकेपछि चाहिँ हामीले हाम्रो खातालाई इन्ट्री गरिसकेको छौँ। अब चाहिँ हामीले ब्याक गरेर हाम्रो काकाओ पेको वालेटमा रिचार्ज कसरी गर्ने भन्ने कुरा सिक्न गइरहेको छौँ। यसको लागि चाहिँ हजुरहरूले ख्यालचे भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर दिएको ख्यालचे हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। ख्यालचे हागीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ क्युआर कोड हजुरहरूले देख्न सक्नुहुन्छ। इफ हजुरहरूले कसैसँग पैसा पाउनु पर्ने छ भने चाहिँ यही काकाओ पेको क्युआर कोड पठाएर चाहिँ हजुरहरूले काकाओ पेमा पैसा प्राप्त गर्न पनि सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ पे मनी भनेर अहिले चाहिँ 01 देखाएको छ। अनि यसको साइडमा चाहिँ तीनवटा डट हजुरहरूले देख्न सक्नुहुन्छ। यो डटमा क्लिक गरेर हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ छुङजन हागी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी छुङजन हागीमा क्लिक गर्ने बित्तिकै यहाँनिर अलमारुल छुङजन हाल्कायो भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले कति एमाउन्ट छुङजन गर्न चाहनुहुन्छ त्यति एमाउन्ट चाहिँ राख्न सक्नुहुन्छ। ओके, अहिलेलाई चाहिँ मैले मानोन रिचार्ज गरेको छु। हामीले रिचार्ज गर्दाखेरि चाहिँ न्यूनतम मानोन चाहिँ रिचार्ज गर्नै पर्ने हुन्छ। यसरी एमाउन्ट सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छुङजन हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ मानोनुल छुङजन वाल्यो हेसयो भनेर भनेको छ। यति गरिसकेपछि चाहिँ हाम्रो काकाओ पेको वालेटमा चाहिँ हामीले मानोन रिचार्ज गरिसकेको छौँ। यसरी हजुरहरूले चाहिँ सुरुमा ब्याङ्क एकाउन्टलाई चाहिँ लिङ्क गरेर अनि त्यसपछि चाहिँ त्यही ब्याङ्कबाट अटोमेटिक तरिकाले चाहिँ हजुरहरूले चाहिँ आफ्नो वालेटमा काकाओपेको वालेटमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ हामीले कुनै सामान किन्दैछौँ भने चाहिँ यहीँ हाम्रो वालेटबाट चाहिँ पर्चेस गर्न सक्छौँ। ओके, यसरी नै हजुरहरूले चाहिँ आफ्नो काकाओपेको एकाउन्ट बनाएर काकाओपेमा चाहिँ ब्याङ्क एकाउन्ट लिङ्क गरेर अनि त्यसपछि काकाओपेको वालेटमा चाहिँ छुङजन गर्न सक्नुहुन्छ। अनि हजुरहरूले कतै जाँदाखेरि कार्ड भुल्नुभयो या कुनै समस्या परेर कार्ड चलेन भने पनि सजिलैसँग काकाओपेको माध्यमबाट चाहिँ हजुरहरूले पेमेन्ट गरेर आफ्नो समस्यालाई समाधान गर्न पनि सक्नुहुन्छ। अनि हजुरहरूको मोबाइल ब्याङ्किङ बिग्रिएको छ भने पनि हामीले काकाओपेको माध्यमबाट चाहिँ कति पैसा आयो कति पैसा गयो भनेर सबै हाम्रो डिटेल्स यहीँ इन्ट्री गरेर चाहिँ चेक गर्न सक्छौँ। इफ हजुरहरूलाई त्यो भिडियो पनि हेर्न मन छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। ओके, यसरी नै हजुरहरूले चाहिँ काकाओपेको प्रयोग गर्न सक्नुहुन्छ। आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला भन्ने आशा गरेको छु। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।